यो आन्दोलनलाई हामीले यो मुक्कुम्लुङ प्राप्ति गर्नको निम्ति, खारेजी गर्नको निम्ति चाहिँ हामी अब एउटा आन्दोलन नगरी चाहिँ हामी सफल हुँदैनौँ नै होला। त्यसो भएको हुनाले अब आज तपाईँले त्यहाँ जहाँ गएर बोल्दै हुनुहुन्छ, त्यहाँ तपाईँको व्यक्तिगत धारणा मात्रै बन्न सक्छ, पार्टी बन्न नसक्ला हो। त्यसो भएको हुनाले र पनि त्यहाँ गएर तपाईँको विरोध छलफल के हुन्छ, त्यो छलफललाई तपाईँहरूले समराइज त्यो समरी गरेर तपाईँहरूले ल्याउनु होला। त्यसपछि हाम्रो मिटिङ चल्दैछ तल 5 तारिकमा, यही अब 8-9 गतेतिर त्यो मिटिङमा हाम्रो यो कुरा चल्छ। फेरि यो आजको जुन यहाँ भइरहेको कुरा छ, यो कुरा त्यहाँनिर हामीहरू जसरी मुक्कुम्लुङले भएको छ त्यो कुरा भन्छु। जस्तो अस्ति भर्खरै पनि मैले यो हाम्रो जुन अस्ति यो बालेन शाहको जुन कोर टिम छ, भित्रको टिमलाई हामीले भेट्यौँ अस्ति, यो विषय पनि मैले उहाँलाई जानकारी गरेँ, यतिसम्म कुरा भएको छ भनेर भनेको छु। त्यसो भएको हुनाले अहिले जुन यो मुक्कुम्लुङ क्षेत्रको बिचमा अहिले हामी बिचमा द्वन्द्व सुरु भइरहेछ, यो नो केबलकार र केबलकार पक्ष साथीहरूको अहिले चाहिँ फेसबुकमा ठुलो चाहिँ अन्तर्द्वन्द्वको देखिँदैछ। यहाँको पाँचथरवासीहरूलाई उतातिर ताप्लेजुङको मान्छेहरूले देखि बाहेक अरूको साथीहरूले हामी बिचमा प्रवेश नगर्नुहोस् तपाईँहरू, यावत कुराहरू धम्कीको भाषाहरू यावत छन् होइन। यसले गर्दाखेरि यस्तो समय यस्तो समस्यालाई यसलाई हामीले हिजो पनि यो कुरा त आएकै हो, मेयरको पनि कुरा आएकै हो। अहिले जुन यो अब जेनजीको नाममा धेरैवटा कुन कुन पार्टीको जेनजी बन्ने हो त्यो पनि थाहा भएन। अहिले त म त जेनजी नै चिन्नु छोडेँ, कुन कुन जेनजी कुन कुन पार्टी नै पछि जेनजी छ। त्यो जेनजी भनेको हिजोको युवा समूह भने जस्तै हो कि यिनीहरूको होइन, यो चाहिँ मैले बुझिनँ। जस्तोमा हाम्रो पार्टी त जेनजी पनि छैन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखिको यो मुक्कुम्लुङलाई एकताबद्ध गर्नको निम्ति हिजो पनि हामीले साथ र सपोर्ट दिएर आएकै हो। मैले चाहिँ यो मुक्कुम्लुङको विषयमा प्रष्टसँग बुझेको हुनाले भाषिक यो सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा म आफै पनि प्रकृति पूजक हो। म यो मुलुकभित्रको म हिन्दू पनि होइन, बुद्धिस्ट पनि होइन, म किराँती पनि होइन, म वन प्रकृति पूजक व्यक्ति हो। मेरो संस्कारै छुट्टै छ, मेरो आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै लिपि छ, हाम्रो आफ्नै भूगोल छ। त्यो भूगोलसँग म परिचित भएको हुनाले जो ताप्लेजुङमा आउँदै गर्दा पनि माइग्रेट भएर ताप्लेजुङमा आइपुग्दा पनि ताप्लेजुङको भूगोलको विषयमा मैले राम्रोसँग बुझेको छु। त्यो मुक्कुम्लुङको विषयमा त्यसरी मैले बुझ्छु। किन यो मुक्कुम्लुङ भनेको तपाईँको यहाँको स्थानीयवासीहरूको, यहाँको चाहिँ वैथानेवासीहरूको आफ्नो भाषा छ, संस्कार छ, संस्कृति छ, प्रकृति हरेक कुरासँग सुसूचित छ। त्यसो भएको हुनाले यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सम्वर्धन गर्नुपर्छ, यसलाई मास्नु हुँदैन। कुनै पनि विकास गर्नको निम्ति यो प्रकृतिलाई मासेर, प्रकृतिलाई असुन्दरता बनाएर विकासको मोडल चाहिँ बनिँदैन। त्यसलाई अनेकौँ रूपहरू दिन सकिन्छ, तर त्यसरी चाहिँ हामीले चाहिँ आफ्नो अगाडि चाहिँ आफ्नै संरचनालाई, आफ्नै हिजो प्रकृति दिएको जुन वस्तुलाई मासेर हामी त्यो गर्न सक्दैनौँ। हुनसक्छ हाइड्रोमा हामी परिवर्तन गर्न सक्छौँ, तर जस्तै यस्तो प्रकृति स्थलहरूलाई, जस्तै माथि डाँडाहरूलाई हामी त्यसलाई मासेर, त्यसलाई चाहिँ विरूप बनाएर, त्यसलाई चाहिँ अर्को रूप दिएर त्यसको विकास भएको चाहिँ हामी मान्दैनौँ, हामी मान्दिनँ, म चाहिँ मान्दिनँ। त्यसो भएको हुनाले म तपाईँहरूको यो मुक्कुम्लुङ क्षेत्रको पार्टीको तर्फबाट ले पनि मलाई एकताबद्ध जनाउनु भनेको जानकारी पनि भएको हुनाले र मेरो आफ्नो तर्फबाट पनि जुन तपाईँहरूसँग एकताबद्ध जनाउनको निम्ति यहाँ आइदिनु। अहिले भर्खर एउटा म कार्यक्रममा यो पर थानाभित्र एउटा मेरो केस थियो, त्यो केसमा पुगेर हाम्रो खैरो सरले फोन गर्दाखेरि म त्यहाँ छु, म भरे भरे आउँछु भनिराखेर म आफ्नो जिम्मेवारी मेरो चाहिँ आफ्नो तपाईँहरूलाई मैले आफ्नो विश्वास दिलाउनु निम्ति म यहाँ हाजिर भएको छु। धन्यवाद।
चाहिँ रुख 1 हेक्टरमा रोप्ने हो भने जम्मा जम्मी 159 हेक्टर चाहिँ त्यहाँनिर उसले रुख रोप्नको लागि जग्गा तयार गरेको हुनुपर्छ।
7,000 मिटर।
अनि त्यही सम्झौतामा फेरि उसले के भनेको छ भन्नुहुन्छ भने 5 वर्षभित्र चाहिँ त्यो रुख रोपेर संरक्षण गरेर हुर्काएर दिइसक्नुपर्नेछ, सरकारलाई जिम्मा लाउनु पर्नेछ, लाउनेछौँ भनेर पनि उल्लेख गरेको छ। हेर्नुहोस् है, अब एकातिर ती कुराहरू छँदै छैन, हेर्नुहोस् है, हुँदै भएन। अब त्यसपछि के मुख्य कुरो के हो भन्नुहुन्छ भने यो सम्झौताको अवधि चाहिँ 2 वर्षको हुनेछ, 2 वर्षभित्र चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ भनेर सम्झौतामा उल्लेख गरेको छ। अब यो सम्झौता चाहिँ के को आधारमा अघि गरिएको थियो भन्नुहुन्छ भने वन ऐन 2049 को आधारमा। तर त्यो वन ऐन चाहिँ 2076मा सिद्धियो।
सरकारसँग सम्झौता, यो सम्झौता 2075 सालमा गर्यो, तर वन ऐन त्यो सम्झौता वन ऐन 2049को आधारमा गरेको थियो, तर त्यो सम्झौताको गरेको ऐन 75मा सिद्धियो, 76मा अर्को वन ऐन आइदियो। अब त्यो अर्को वन ऐन 76मा आइसिद्धेपछि जुन 77मा त यो सम्झौताको समयावधि सिद्धियो, काम त सुरु भएन, न रुख काटियो न रुख रोपियो, त्यो केही गरे देखिँदैन। हेर्नुहोस् है, अब पछि के गर्यो भन्नुहुन्छ भने यहाँको कोही एकजना डेफुले चाहिँ होइन यो तत्काल अगाडि काम बढाउनु पर्ने देखियो भनेर चाहिँ मन्त्रालयमा अनुरोध गरेपछि मन्त्रालयले चाहिँ एकजना चाहिँ कर्मचारी खटाएको देखिन्छ। त्यसपछि वन निर्देशनालय धरानबाट चाहिँ कर्मचारी खटेर चाहिँ एउटा प्रतिवेदन, त्यो प्रतिवेदन कुनै ऐनको आधारमा छैन क्या। हेर्नुहोस् है, होइन यो चाहिँ रुख कटान गर्न चाहिँ आवश्यक ठहरिन्छ भन्ने खालको एउटा प्रतिवेदन बनाइसकेपछि के गर्यो भन्नुहुन्छ भने 2081 साल 6 महिना 1 महिना 6 गते चाहिँ रुख काट्ने निर्देशन दियो। हेर्नुहोस् है, सम्झौता 75मा भयो, दुई वर्षमा सिद्धिने सम्झौता काम सुरु नभएमा भनेको छ। अनि 76मा अर्को ऐन आयो, त्यो ऐन त गयो नै। अब 81मा काम अगाडि बढाउने भनेर लग्यो। हेर्नुहोस् है, अब 81मा लगिसकेपछि 81 साल 1 महिना 6 गतेको निर्देशन अनुसार चाहिँ 2081 साल 1 महिना 31 गते भनेको वैशाख 31 गते रुख कटानी गर्यो। अब पछि तपाईँ हामीलाई यहाँ राम्ररी राजनीतिक दल तपाईँ हामीलाई थाहा छ कि शिलान्यास चाहिँ फेरि पछि 2081 साल कार्तिक 23 गते मात्र गरियो क्या शिलान्यास चाहिँ। त्यसो हुँदाखेरि हामीले सामान्य हिसाबले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने त्यो 2053 सालको ऐन त 56 आएपछि 76 आएपछि त्यो त काटिएर नै गयो। अब 77मा काम सुरु नगरिसकेपछि के को आधारमा चाहिँ काम 81 सालमा काम गरिए हेर्नुहोस्। त्यसो भएको हुनाले यो सरासर सुरुमा यो प्रतिवेदन तयार गर्ने फर्जी भयो, जग्गा 5 हेक्टर भन्दा मुनिको बनाइयो, अनि जग्गा चाहिँ हामीले नाप जाँच गर्दाखेरि चाहिँ 12 हेक्टर भन्दा बढी चाहिँ उसले उपयोग गर्ने देखियो क्या। त्यो सामान्य हिसाब गर्दा पनि के आउँछ भन्नुहुन्छ भने 2.7 किलोमिटर चाहिँ दूरी प्रयोगमा ल्याउने, अनि त्यसको इन्टु 25 मिटर दूरी वरपर चाहिँ काट्यो भने पनि त्यो चाहिँ तपाईँको 8 हेक्टर भन्दा माथि, र उसले बनाउने रेस्टुरेन्ट, स्केटिङ सेन्टर, उसको चाहिँ त्यहाँनिर मार्केटिङहरू जम्मै ल्यान्डिङ स्टेसनहरूलाई चाहिँ नापेर हिसाब गर्दाखेरि चाहिँ 12 हेक्टरभन्दा बढी चाहिँ उसले अकुपाई गर्ने गरी उसले तयारी गरेको देखिन्छ। यसको मतलब चाहिँ त्यो माथिको डाँडा जम्मै अकुपाई गर्ने गरी उसले अगाडि बढाएको देखिन्छ। त्यसो हुँदाखेरि अब उसले यत्रो चाहिँ आफ्नो यो फर्जी, मैले यो छोटो छोटो मुख्य कुरा मात्र गरेँ, आफ्नो चाहिँ कागजातमै फर्जी हुँदाहुँदै हामीले हाम्रो आफ्नो धार्मिक सांस्कृतिक यो चाहिँ प्राकृतिक ठाउँ हो, यो हुँदैन भन्ने ठाउँ आफ्नो ठाउँमा छँदैछ हामीले यो, तर यो यता कागजी प्रक्रियाहरू नै उसले चाहिँ पुरा नगरिकन अथवा जालसाजीपूर्ण होइन बल, सरकारको बल अथवा सरकारलाई चाहिँ पावरको रूपमा लिएर चाहिँ अगाडि बढाइएको यो काम चाहिँ रोकिनुपर्छ भन्ने हाम्रो त्यो खालको दाबी, र अहिले पनि यो कुरो चाहिँ राजनीतिक दल कहाँ राख्नुपर्छ भनेर हामीले त्यो छोटो यहाँहरूलाई मैले राखेँ आफ्नो कुराहरू। यति राख्दै मैले आफ्ना कुराहरू टुङ्ग्याएँ र केही प्रश्न आयो भने यहाँहरूसँग छलफल अन्तर्क्रिया गर्ने नै छु भन्ने।
सम्बन्धी अन्तर्क्रिया छलफल र अन्तर्क्रियाका अध्यक्षज्यू, राजनीतिक दलका साथीहरू र आजको यो अन्तर्क्रिया कार्यक्रममा हाम्रो सङ्घर्ष समितिकै हाम्रो श्री लिङ्खिमज्यूले यहाँ प्रष्टै पारिसक्नु भएको छ। र यो अन्तर्क्रिया कार्यक्रममा नेपाल जनमुक्ति पार्टीलाई पनि पत्रचार गरी निमन्त्रणा गर्नुभएकोमा म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र म छोटकरीमा आफ्नो भनाइ राख्ने अनुमति माग्दछु। र अध्यक्षज्यू र यो आजको कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवी र सञ्चारकर्मी तथा सम्पूर्ण उपस्थिति महानुभावहरूमा सर्वप्रथम आजको यो कार्यक्रमको सफलताको पनि म शुभकामना व्यक्त गर्दछु। आज हामी यहाँ केवल एउटा केबलकार विषयमा छलफल गर्न मात्र बसेका होइनौँ। हामी हाम्रो पहिचान, सभ्यता, संस्कृति र पुर्खाले जोगाएर राखेको पवित्र भूमि मुक्कुम्लुङको अस्तित्व बचाउने सवालमा उभिएका छौँ। मुक्कुम्लुङ केवल एउटा डाँडा र पर्यटकीय क्षेत्र होइन, यो किराँत समुदायको आस्था र इतिहास र आत्मासँग जोडिएको एउटा पवित्र भूमि थियो हिजो र आज हामी सबैको भएको छ। र यस्तो ठाउँमा स्थानीय समुदायको भावना र सहमति बेगर जबरजस्ती आयोजना थोपर्न खोजिनु लोकतान्त्रिक मूल्य, मानव अधिकार विपरीतको कुरा हो। हामी विकासको विरोधी होइनौँ, तर विकासको नाममा संस्कृति मास्ने, प्रकृति नष्ट गर्ने र स्थानीय समुदायलाई बेवास्ता गर्ने काम स्वीकार्य हुँदैन। अझ थप प्रश्न उठ्न सक्दछ, स्थानीय जनता रोइरहेको बेला कसको विकास, पहिचान मेटाएर कसको समृद्धि? र यदि राज्यले जनताको आवाज नसुन्ने हो भने लोकतन्त्रको अर्थ के रहन्छ? त्यसैले हामी सम्पूर्ण राजनीतिक दलहरूलाई पनि स्पष्ट आग्रह गर्न चाहन्छु कि म मुक्कुम्लुङ क्षेत्रमा भइरहेको विवाद समाधानका लागि संवादको बाटो अपनाइयोस् र स्थानीय समुदायको भावना, इतिहास, धार्मिक महत्त्वलाई सम्मान गरियोस् र स्थानीय समुदायको भावना, इतिहास, धार्मिक महत्त्वलाई सम्मान गरियोस्। जबरजस्ती केबलकार निर्माण प्रक्रिया तत्काल खारेज गरियोस्। विकासको वैकल्पिक समुदाय मैत्री मोडलमा छलफल गरियोस्। र अन्तमा मुक्कुम्लुङ बचाउनु भनेको केवल एउटा भूगोल बचाउनु होइन, आफ्नो पहिचान, संस्कृति, भावी पुस्ताको आत्मसम्मान बचाउनु हो र पहिचानमाथि हस्तक्षेप स्वीकार्य छैन। मुक्कुम्लुङको अस्तित्वमाथि सम्झौता हुँदैन। धन्यवाद।
धन्यवाद सेवारो, सङ्घीय अभिवादन। आजको यो मुक्कुम्लुङ ताङ्सेप चुम्बो, मुक्कुम्लुङ सङ्घर्ष समिति, मुक्कुम्लुङ केबलकार खारेज सङ्घर्ष समितिका आजका अन्तर्क्रिया संयोजक सभाध्यक्ष, विशेष गरी अहिलेका हाम्रो नेपालमा रहेको पार्टी रासपा, श्रम, यहाँका नयाँ नेपाली काङ्ग्रेस, एमाले उपस्थित सम्पूर्ण दलहरूलाई, विशेष गरी यहाँको माओवादी, काङ्ग्रेस, एमाले यही कार्यक्रमलाई बहिष्कार गरे पनि बाँकी उपस्थित सबै 13वटा पार्टीहरूले म व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म केही छोटो मेरो कुराहरू राख्न चाहन्छु। मुक्कुम्लुङ पाथिभरा भनेको संसारको मानव जातिहरूको अस्तित्वसँग जोडेको, विशेष गरी यहाँको राइथाने याक्थुङ लिम्बू समुदायको मुन्धुमसँग जोडेको। हाम्रो याक्थुङ लिम्बूको मुन्धुमले चाहिँ के भन्छ भने योसोलुङ मुगोपलुङमा भन्छ। यो मुक्कुम्लुङको नाम चाहिँ 4-5 वटाबाट अङ्कित गरिन्छ। योसोलुङ मुगोपलुङमा अर्थात् चुङ्गोलुङमा, थोसोलुङ फेयालुङमा र मुक्कुमलुङमा र सेमुक्तु मुक्तुकोकमा र यहाँका पछिल्लो नामाकरणमा पाथिभरा माता देवी भनेर संसारले बुझ्ने एउटा धार्मिक आस्था र विश्वाससँग जोडिएको तीर्थस्थल मुक्कुम्लुङ केबलकार हो। यस क्षेत्र चाहिँ हामीले के भनेको छौँ भने एउटा व्यापारीको रूपमा, बिजनेसको रूपमा, कमाउनुको रूपमा चाहिँ एउटा व्यापारीले चाहिँ सुम्पिनु हुँदैन।
धार्मिक पर्यटन प्रवर्धन भन्ने हुँदैन, धार्मिक तीर्थस्थल हो। तीर्थ पर्त भनेको दुःख गरेर, कष्ट गरेर हिँडेर त्यहाँका देवी माताहरूले चाहिँ माग्ने, आशीर्वाद माग्ने प्रचलनले तीर्थस्थल भनिन्छ। त्यो तीर्थस्थलको मार्गको रूपमा राख्नुपर्छ र कम्तीमा त्यो क्षेत्रलाई केबलकार निर्माण गरेर बिजनेस गर्नुभन्दा पनि, ठुल्ठुलो 3 स्टार 5 तारे होटलहरू खोलेर त्यहाँको व्यापार गर्नुभन्दा पनि त्यो क्षेत्र चाहिँ तीर्थ गर्नुको लागि ताप्लेजुङदेखि काफ्लेपाटी हुँदै माथिल्लो ठुलो फेदीसम्म चाहिँ एउटा वैकल्पिक बाटो राजमार्गको रूपमा चाहिँ कालो पत्र गरेर बनाइयो भने त्यहाँबाट हिँडेर जाँदा 45 मिनट र ढिलो हिँड्नेलाई 2 घन्टा लाग्ने स्थलसम्मको बाटो निर्माण गरियो भने त्यहाँको वैकल्पिक त्यहाँको घोडा।
यहाँको वस्तुस्थिति बुझेर यहाँको जनतासँग राय सुझाव लिएर उसले गर्नु पर्थ्यो, त्यो गरिएको देखिएन। पहिलो कुरो चाहिँ अब यो अनि त्यो गरिरहँदाखेरि अब रुख काट्नेको सन्दर्भमा त अब त्यो अब वन मार्फत वनको कानुन अर्कै छुट्टै हुन्छ। अब त्यो 2076 सालमा वनको छुट्टै नियम आएको थियो, कानुन उनीहरूले बनायो। अनि 79 सालमा फेरि त्यो कानुनलाई चाहिँ संशोधन गर्यो उनीहरूले। त्यो संशोधन गरे पछाडि मात्रै माथि रुख फडानी गरे हो। त्यो पहिलाको त्यो 76को उसले चाहिँ वन फडानी गर्नु हुँदैन भन्ने कडा कानुन थियो, त्यसलाई संशोधन गरेर चाहिँ अनि काटेर उसलाई गर्नुपर्छ भन्ने कुरो चाहिँ उनीहरूले त्यो पछाडि संशोधन गरेर ल्यायो। त्यो चाहिँ त्यो भएर अब त्यो चाहिँ गर्नु अब वनले दिएको निर्देशनानुसार गयो। अब त्यो हामीले अब बनाउनु पर्छ भन्ने पनि हाम्रो उसमा छैन, बनाउनु हुँदैन भन्ने पनि होइन। हाम्रो अब पार्टीले अब खासै त्यस्तो निर्णय त गरेको छैन। हाम्रो अब केन्द्रीयमाथि अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले नै कहिले बोल्नु भएको छ, त्यस ठाउँमा माथि एकचोटि आन्दोलन हुँदाखेरि त्यो ठाउँमा खास के भएर चाहिँ यो भएको त्यसको सब तथ्य छानबिन गरेर चाहिँ सबैलाई सहमति मिलाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। र त्यही अनुसारले हामीले अब अहिले हामी खासै त्यस्तो निर्णयमा छैनौँ। केन्द्रले जस्तो निर्णय गरेर ल्याउँछ हामी त्यही पक्षमा छौँ। र यो अब यति भन्दै मैले यहीँ सकेँ भनौँ न।
विभिन्न दलका साथीभाइलाई म मेरो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद छ। हाम्रो चाहिँ अब श्रम संस्कृति भन्नाले अब संस्कृति र प्रविधि, संस्कृति र के भन्छ,
प्रविधि।
संस्कृति र प्रविधि, संस्कृति प्रविधि होइन, संस्कृति र के भन्छ बिर्सिहालेँ होइन, प्रकृति। अब हामीले चाहिँ हाम्रो सदनमा पनि त्यही बोलिरहेको छ हाम्रो अध्यक्षले, हाम्रो बालेन सरलाई, बालेन सरकारलाई पनि त्यही खबरदारी गर्नुभएको छ उहाँले। र हामी पनि संस्कृति र प्रकृति चाहिँ नमसाउने भन्ने चाहिँ हाम्रो भनाइ छ होइन, र सबै लागिरहेको छौँ। त्यही भएले गर्दाखेरि बरु यो विकल्प अरू ल्याउन सकिन्छ र चाहिँ यसो बोट बिरुवा र प्रकृति डाँडा काँडा भत्काएर होइन, एउटाको व्यापारमा हामी सबै लाग्नु भन्ने छैन भन्ने कुरो चाहिँ यहाँ हामीले उठाइरहेको छौँ। त्यही भएले गर्दाखेरि हामी पनि केबलकार नबनाउने पक्षतिर नै छौँ हामी। र तपाईँहरूलाई अब तपाईँहरूलाई म भन्न चाहन्छु, मेरो व्यक्तिगत कारणले चाहिँ अब व्यक्तिगत चाहिँ म के भन्न चाहन्छु भने, र त्यसले अरू विकल्प गरेर पनि बाटो लाग्न सकिन्छ र यो हामीले जुन मोटर बाटो चाहिँ बनाउनु त्यो चाहिँ क्लियर गर्नु सक्यो भने त्यो राम्रो। अब केबलकार चाहिँ हामी बनाउने पक्षमा छैन भनेको चाहिँ यति नै मेरो भनाइ हो। धन्यवाद छ तपाईँलाई।
यस कार्यक्रमका अध्यक्ष महोदय, राजनीतिक दलका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो चाहिँ अभिवादन, जय गान्धी। विशेष अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब हामी आफै पनि सरकारमा भएको, त्यो पनि झनै दुई तिहाईको सरकारमा भएको हिसाबले गर्दाखेरि हामीले यस्तो चाहिँ बेलामा सहभागी भइराख्नु पर्ने भन्ने खालको विषय पनि खासै त्यस्तो थिएन। सरकारै आफ्नो माथि नेतृत्वमा भइरहेको हिसाबले गर्दाखेरि चाहिँ अब सरकारले जे निर्णय लिन्छ चाहिँ त्यसकै हिसाबले चाहिँ अब तपाईँहरूले चाहिँ न्याय पाउनुहुन्छ भन्ने खालको विषय खासमा चाहिँ हाम्रो चाहिँ हो खास अबको हिसाबमा चाहिँ, किनभने अब हामी हाम्रै अब सम्पूर्ण अब देशको सुशासन, देशको कानुन, न्याय, प्रशासन सबै नै अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी को हिसाबले अब चाहिँ हुने भन्ने खालको चाहिँ भएको र यस्ता खालका सुशासनका विषयहरू, यस्ता खालका आयोजनाका विषयहरू के कसरी गर्ने भन्ने विषय चाहिँ अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब चाहिँ आफ्नो विधि पद्धति अब कस्तो के निर्माण गर्दै जान्छ र त्यो के चाहिँ निर्णय दिन्छ भन्ने खालको विषय चाहिँ प्रमुख रहने भएकोले गर्दाखेरि हामी माथिको निर्णय अनुसार नै काम गर्ने हो भन्ने खालको विषय चाहिँ हाम्रो हो। तथापि पनि अब यो जिल्लामा म चाहिँ 2070 सालमा ताप्लेजुङ आएँ, एउटा चाहिँ मच्योर्ड इन्जिनियरको रूपले, एउटा चाहिँ आयोजना प्रमुखको रूपमा आएँ र त्यो बेलादेखि नै यी सबै चिजहरू सुन्दै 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 आएका विषयहरू हुन्। र चाहिँ मैले यसो अघि यहाँ चाहिँ हाम्रो श्रीजीको कुराहरू सुने। यहाँ चाहिँ अहिले पब्लिकमा चाहिँ जम्मा दुई खालको मात्रै मान्छे मैले भेटिरहेको छु, दुई खालको मात्रै। एउटाले केबलकार बन्नै पर्छ मात्रै भन्छ, एउटाले हुँदैन मात्रै भन्छ। त्यो हुँदैन भन्नेले पनि पब्लिकलाई चाहिँ आम ताप्लेजुङवासीलाई चाहिँ किन हुँदैन भनेर चाहिँ सबै कुराको सूचना दिन पनि सकेका छैन। यतिकै लिम्बूहरू उफ्रिन्छन् भन्ने यस्तो खालको मात्रै सूचना चाहिँ आम पब्लिकले पाइरहेको जस्तो बुझ्छु मैले। अघि श्रीजीले जे जे टेक्निकल तुकहरू राख्नु भएको छ त्यो निकै गम्भीर विषयहरू छन् त्यसमा। अब म चाहिँ एज ए चाहिँ आयोजनाको प्रमुख भएर नेपाल सरकारले पुर्याउनु पर्ने चाहिँ विधि प्रक्रियाका कुराहरू, सबै स्वीकृतिका कुराहरूमा चाहिँ गो थ्रु भन्छ, त्यसमा सबै चाहिँ अब हामीले चाहिँ पुरै पूर्ण पालना गरेर ती सबै स्वीकृति लिएर नागरिकहरूसँग चाहिँ अथवा चाहिँ ती सरकारवालाहरूसँग चाहिँ सबैसँग चित्त बुझाएर चाहिँ हामी काम गरिरहेको व्यक्ति पनि भएकोले गर्दाखेरि म चाहिँ सामान्य त्यो चाहिँ अब म अब सबैलाई थाहा छ, म पोलिटिक्समा चाहिँ म अहिले चाहिँ देखिएको 2-3 वर्ष मात्रै भयो, त्यो पनि आवश्यकताले आएको मान्छे मात्रै हो। म चाहिँ बेसिकली इन्जिनियरै हुँ बढी चाहिँ। र यहाँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने आयोजनाले सबै चिजहरू चाहिँ पुरा गर्नुपर्छ। र सबैभन्दा मलाई चाहिँ विशेष चाहिँ अलि अचम्म लागेका कुराहरू के छन् भनेदेखि चाहिँ यो पाथिभरा केबल कारमा चाहिँ अलिक बढी नै यो पब्लिकहरूको सेन्टिमेन्टलाई चाहिँ अलिकति दबाउन खोजिया हो कि जस्तो पनि हामीले चाहिँ बाहिरबाट अनुभूति गरेका विषयहरू हुन् यिनीहरू। त्यो भएर चाहिँ मैले चाहिँ त्यस्तो धेरै यो विषयमा सहभागी हुन पाइनँ। दुई पटक चाहिँ म जिल्ला समन्वय समितिको कार्यालयमा चाहिँ म सहभागी पनि भएको थिएँ यो मिटिङमा। एक दुई पटक सिडिओ कार्यालयमा यसरी अनौपचारिक छलफलमा पनि बसिया छ र आज यहाँ चाहिँ अनि 4-5 चोटि बसेँ होला म। त्यो हेर्दाखेरि मैले चाहिँ सयौँ भनेको हजारकै सङ्ख्यामा चाहिँ मैले यस्ता वार्ता छलफलहरू मैले एटेन्ड गरेको छु। आफै नै आयोजनाको तर्फबाट चाहिँ मेन स्टेक होल्डरको रूपमा चाहिँ वार्ताहरू आयोजना गरेको छु। तर यहाँ वार्ता हुने र एउटा निचोडमा पुग्ने खालको भन्ने खालको हिसाबको चाहिँ कुनै पनि पक्षको प्रयत्न देखिँदैन। मैले चाहिँ कुनै पनि पक्षको, दुईटै पक्ष, एउटा बनाउनु पर्छ भन्ने पक्ष, एउटा बनाउनु हुँदैन भन्ने पक्ष, कुनै पनि पक्षको चाहिँ त्यो निष्कर्ष निक्लियोस्, राम्रो होस्, एउटा चाहिँ विन विन सिचुएसनमा जाउँ न त भन्ने खालको चाहिँ हिसाबमा चाहिँ म गएको देख्दिनँ। मैले सिम्पली हेर्नु पर्दाखेरि चाहिँ। तर अब चाहिँ अहिलेसम्म जे जे भए भए अत्यन्तै राम्रो सुरुवात हुन थालेको छ अहिले। तपाईँहरूले चाहिँ यहाँ चाहिँ नो केबलकार मुक्कुम्लुङ क्षेत्रमा चाहिँ बन्नु हुँदैन भन्ने खालको चाहिँ एउटा स्टेक होल्डरले यसरी सबै राजनीतिक दललाई यहाँ आज यसरी बोलाउनु भयो र बोलाएर चाहिँ हामीलाई आफ्नो ओपिनियन के हो भनेर तपाईँहरूले चाहिँ क्लियर ओपिनियन दिनुहोस् भनेर चाहिँ तपाईँहरूले चाहिँ यसरी आइराख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम चित्त बुझाएको थियो। हिजो मैले सरोजसँग चिठी भेटाएको थिएँ, र आज बिहान केही साथीहरूले मलाई फोन पनि गर्नुभएको थियो र नजाने कि क्या हो भन्ने जस्तो खालको मलाई पनि कुरा पनि गर्नुभएको थियो। तर मैले चाहिँ त्यस्तो होइन, यहाँ चाहिँ राजनीतिक दल भनेको चाहिँ तत्त ठाउँको स्टेक होल्डर हो, मुख्य स्टेक होल्डर हो। तिनीहरूले चाहिँ त्यहाँ उठेका समस्याहरूबाट भाग्न चाहिँ पाइँदैन भन्ने खालको हिसाबले मैले चाहिँ उहाँहरूलाई भनेर म पनि यहाँ यसरी उपस्थित भएँ। अघि नै 1:30 बजी आएको, यहाँ चाहिँ आज एकदम ढिला भयो। अहिले मेरो काम पनि भइरहेछ पर, मलाई पर्खिरहेको छन् साथीहरूले, यहाँ फोन आएको आइसकेँ मैले अहिले। त्यो भएर अब यहाँ अब विभिन्न किसिमका स्वीकृतिहरू भएका कुराहरू पनि बुझियो। अब स्वीकृति त धेरै किसिमका स्वीकृतिहरू मिलाएर गरिया पनि छन्, तर त्यो कति वैध स्वीकृति छन्, कति अवैध स्वीकृतिहरू छन्, होइन? त्यो किसिमको छानबिन पनि राज्यले गर्ला हो, होइन? गिरिबन्धु जस्ता चिजहरूलाई पनि सरकारी संयन्त्रदेखि लिएर सबै संयन्त्र प्रयोग गरेर वैध बनाएर गरिया हुन्, तर ती खासमा अवैध रहेछन् भन्ने खालको कुरा सबैले बुझिया छ, होइन? अब मैले यति भने यो विषयमा। तर यो मलाई चाहिँ के लाग्छ भनेदेखि मलाई लागेको कुरा चाहिँ कुनै पनि आयोजनाको म अलिकति अर्को पनि कुरा भनौँ तपाईँहरूलाई, मलाई अलिकति कता कता म अब त्यति धेरै यो चाहिँ संस्कृति मुन्दुम त मैले नबुझेको विषय नै भए, त्यसमा धेरै अब त्यो विषयमा पढ्न पाएको छैन मैले। अब संस्कृतिको कुराहरू पनि त्यति धेरै बुझ्दिनँ मैले, म आफै पनि साइन्सको स्टुडेन्ट भयो। अब जुन विषयकालमा म बुझ्ने मान्छे भएँ, आफै इन्जिनियरिङमा लागेर धेरै नै कामकै समस्याको चपेटामा बसिरहेको मान्छे भएकोले म त्यति धेरै कुराहरू बुझ्दिनँ। तथापि पनि म एउटा सानो दृष्टान्त भन्छु। यो मुक्कुम्लुङ हिजो अस्ति मैले पनि मुक्कुम्लुङ भन्ने खालको कुरा धेरै पछाडि आएर सुनेको, धेरै पछाडि आएर। तर यो विषयमा मेरो आफ्नै एउटा चाहिँ तपाईँहरूलाई दृष्टान्त के छ भने, म कास्टको हिसाबले म मास्के रहेछु। मास्के र श्रेष्ठ भनेको चिज चाहिँ फरक विषय हो। फेरि मास्के मास्के हो, श्रेष्ठ श्रेष्ठ हो। काठमाडौँको के भन्छ उपत्यकाको तपाईँको चाहिँ भक्तपुर भन्ने ठाउँबाट हाम्रो उद्गम थलो रहेछ। त्यहाँबाट हामी कहाँ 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 सर्दै भोजपुर कहाँ त्यो चाहिँ तपाईँको तेह्रथुमको जलजलै हुँदै हामी चाहिँ ताप्लेजुङ झन् 200 वर्षभन्दा अगाडि यहाँ आएको रहेछौँ। त्यहाँ भक्तपुरबाट सरेर ताप्लेजुङ आइपुग्दाखेरि हामी श्रेष्ठ भइसकेछ क्या। कतिपय श्रेष्ठको थाहा छैन, अहिले मेरो नागरिकतामा श्रेष्ठ छ हेर्नुहोस्, होइन? अहिले मैले मास्के लेखेँ भने वीरेन्द्र श्रेष्ठले यहाँ चाहिँ आफूलाई उ गर्नको लागि यहाँ मास्के बनायो भनेर यहाँ चाहिँ, तर म खास त मास्के हो नि त, मेरो जिन टेस्ट गर्यो भने मास्केको दिन्छ होइन भने मेरो। त्यस्तै यो अब लिम्बूले कहिले अब मुक्कुम्लुङ बिर्से थाहा भएन, त मुक्कुम्लुङ त मुकुमलुङै होला, अन्यथा नलिनुहोस् फेरि है यो कुरा। कहिले बिर्सिनु पाइयो नि त, अब पुस्ताले बिर्सिए, अब मैले हाम्रो श्रेष्ठ बिर्से, मास्के बिर्से जस्तै बिर्स्यो। अब यहाँ अलि अरू अरू अर्थ लगाएका छन्, त्यो कुराहरू आफ्नो ठाउँमा छ त्यो कुराहरू। त्यो भएर यो नामको किसिमको विवादमा यहाँ धेरै यहाँ जिल्लाका जान्ने सुन्ने हुँ भन्ने मान्छेले गरेका तर्क पनि मलाई कुतर्कै हो कि जस्तो पनि लाग्छ मलाई। मैले चाहिँ कतिपय ठाउँमा त्यो प्रतिवाद गर्दाखेरि आजभन्दा 5-7 वर्ष अगाडि नै यो प्रतिवाद गरेका थिएँ मैले। गर्दाखेरि मलाई चाहिँ अलिकति यो किसिममा अलिकति नराम्रो तरिकाले साथीहरूले घोचपेच पनि गरेर त्यो नचाहिने कुरा गर्छ वीरेन्द्र भनेर चाहिँ पनि भनेको थिएँ। तर त्यो खासमा त्यति धेरै सान्दर्भिक होला जस्तो लाग्दैन मलाई त्यो कुराहरू। अब यो मेरो चाहिँ कुरा के भनेदेखि तपाईँहरूलाई एउटा चाहिँ कुनै पनि अब मेरो घरमा कुलदेवताको मन्दिर छ। देवता भनेको चाहिँ सबैको साझा हुन्, तर मेरो कुलदेवता मेरो कुलदेवतै हुन्छ। फेरि त्यो कुलदेवताको पेरिमिटरमा चाहिँ हामी परिवारको मात्रै सदस्य जान्छौँ क्या फेरि, हेर्नुहोस् है। त्यो भनेर त्यहाँ फेरि माथि पाथिभरामा चाहिँ थुन्सेकै गर्नुहोस्, लिम्बू बाहेक अरू प्रवेश गर्न नदिनुहोस् भन्नु खोजेको चाहिँ होइन मैले। तर एउटा सर्टेन एउटा पेरिमिटर हुन्छ त्यसको। भनेपछि यो देवताको पनि सर्टेन पेरिमिटर होला, के हो त्यो।
कति छ, त्यसको पेरिमिटर के छ, कता छ, त्यो म बुझ्दिनँ, म नजान्ने मान्छे। म चाहिँ इन्जिनियर भएकोले गर्दाखेरि मैले साथीभाइहरूलाई पटक पटक भनेको थिएँ, केही नयाँ साथीहरू छन्, म उहाँहरूलाई मेरो आफ्नो ओपिनियन सुनाउँछु यो विषय। ऊ यहाँ 220 केबीको 220 भोल्टको लाइन छ, म जुत्ता लाएर गएर त्यो करेन्ट पनि छुएँ भने पनि भोल्ट करेन्ट लाग्दैन क्या, अर्थिङ दिएँ भने बल्ल लाग्छ। 400 भोल्टमा जुत्तै लाएर गए पनि लाग्नु खोज्छ हेर्नुहोस्, किनभने तल जुत्ता लाग्नु जुत्ताको यता चाहिँ रेजिस्टेन्स लो भइसकेको हुन्छ, त्यो भोल्टेजको चाहिँ फिल्ड अलिक हाई भएको हुन्छ हेर्नुहोस्। 11,000 भोल्टमा पनि जुत्ता सुत्ता लाओस् जेसुकै होस्, 1-1.5 मिटर 1 फिट 1.5 फिट टाढैबाट हान्नु खोज्छ, छुनै पर्दैन हेर्नुहोस्। 1,32,000 भोल्टमा गयो भने 2-4 मिटर टाढैबाट तान्नु खोज्छ हेर्नुहोस्। म पहिलोचोटि मस्को जाँदाखेरि 1989मा मस्को पुग्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ झन्डै झन्डै 7-8 मिटर 10 मिटर टाढोबाट चाहिँ कपाल मेरो ठाडो पारेको थियो पुरै, त्यो 7,50,000 भोल्टको लाइन थियो, त्यहाँ कपाल ठाडो पारेको थियो। त्यो भएर अब हरेक देवी देवता, अब देवी देवता भनेको के हो, कस्तो हुन्छ, उसको महिमा कस्तो हो, म नास्तिक मान्छे होइन, आस्तिक मान्छे हो, तर मलाई अब देवी देवताको परिभाषा जान्दिनँ, मैले बुझ्दिनँ, मैले त्यो विषयमा अध्ययन गरेको छैन। अब पाथिभरा देवीको त्यो प्रभाव क्षेत्र कत्रो छ मलाई थाहा छैन। त्यो प्रभाव क्षेत्रभित्र चाहिँ कुनै पनि संरचना बन्नु नदिकन त्योभन्दा बाहिरका प्रभाव क्षेत्रहरूलाई टुङ्गा लगाएर यहाँहरू पाथिभरामा केबलकार बनाउनु दिनुहुन्न भन्ने मान्छेले पनि त्यो प्रभाव क्षेत्रलाई चाहिँ के हो त भनेर टुङ्गो लगाएर त्यो बाहिर चाहिँ बनाउनु दिनुपर्छ है। मैले नो भनेपछि चाहिँ एब्सोल्युटली नो नै हो भन्ने खालको विषयभन्दा अलिकति माथितिर उठिदिनु भयो भने चाहिँ अलिकति सहज हुन्थ्यो कि यो कुराको मिलाप आउँथ्यो कि ला भन्ने खालको विषय हो मेरो चाहिँ कुरा। र अब अरू धेरै कुरा नगरौँ, आवश्यक पऱ्यो भने फेरि पनि छलफल बसौँला पनि, आउँला पनि, गफ पनि गरौँला। मैले चाहिँ श्री सरलाई के आग्रह गर्छु भनेदेखि चाहिँ त्यो अघि तपाईँले जे डकुमेन्टहरू दिनुभयो त्यसलाई स्क्रिप्टेड गरेर डकुमेन्टलाई चाहिँ फिचरिङ बाहिर भिडियो जस्तो बनाएर देखाउनु पर्ने चिजलाई अलिकति हाइलाइटेड गरेर देखाइ पनि दिएर कसै राम्रो प्रेजेन्टरलाई प्रेजेन्ट गराएर 2-3 मिनटको एउटा भिडियो बनाएर सबैलाई सार्वजनिक गरिदिनु भयो भने लिम्बूले यतिकै चाहिँ काचकुच गरेको होइन रहेछन् है, यहाँ त यस्तो पो चिज रहेछ, दम रहेछ, हामी त थिचेको साँच्चै थिचेर छौँ कि क्या हो भन्ने खालको कुराको चाहिँ जनताले पनि बुझुन् क्या। आम ताप्लेजुङवासी जसले बुझेको छैन उनीहरूले पनि बुझुन् होइन। हामी चाहिँ त्यसरी पनि वकालत गरिरहेको हुन्छौँ, अरू न्याय खोज्ने मान्छेले त्यसरी पनि वकालत गरेका हुन्छन् भन्ने विषय हो होइन। कस्ता कस्ता ठुल्ठुला स्टेक होल्डरले पनि अहिले त सामाजिक सञ्जालको विषय छ, अब सामाजिक सञ्जालबाट न्याय र अन्यायको निसाफ चाहिँ त्यहाँबाट पनि दिइन्छ क्या। त्यो भएर यहाँहरूले त्यो एउटा चिज गरिदिनुहोस्। अरू चाहिँ अब